नमस्ते, म हुँ सीताराम कटेल धुर्मुस। तपाईँ अहिले हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल।
कम।
हँ?
के कम?
त्यो भए पनि सफा जस्तो।
चुइगम मिठो लाग्छ, चक्लेट मिठो लाग्छ?
चक्लेट मात्र।
मनपर्छ? तिम्रो स्कुलको नाम के हो? हँ? ल भने माथि नै बसेर भन त। हँ? यहाँ के अरे?
स्कुल।
स्कुल तिम्रो कति क्लासमा पढ्छौ? कति क्लासमा पढ्छौ थाहा छ?
बाबु अहिले कति क्लास?
के भन्थ्यौ?
सोने सावा।
हो? ए दिदी, आज त भूकम्प गएको वर्ष है, सबैतिर काली लाग्दो दिन भएको थियो। तपाईँको जिन्दगीमा पनि काली जस्तो भएको थियो, तर पछि खुसी भयो। कस्तो लागिरहेको छ छोरो त्यत्रो घन्टासम्म भित्र रहेर पछि अहिले यस्तो अवस्थामा पढ्न लेख्ने हिँड्ने हुनुभयो होइन?
हजुर, अहिले त पढ्दैछ पनि, पढ्न सक्ने नै भएको छ।
यता बस बाबु, यतै बस है।
अब त्यही हो, अब आज वैशाख 12 गतेको दिन भूकम्प गएको महिना हो।
रेड।
अब त्यस्तो विनाशकारी भूकम्प फेरि फेरि नआओस्। क्षति हुने दिन, क्षति हुने समय, क्षति हुने टाइम भनेको कहिले कुनै घटना नघटोस्। अब विनाशकारी भूकम्पै भयो, बाढी पहिरो आउन सम्भावना हुन्छ, त्यस्तो नहोस्।
ग्रिन।
ए त्यही त बाबु, तपाईँको छोरा एकजना है?
हजुर, छोरा एकजना छोरी एकजना हो।
कति वर्षको भयो बाबु तिमी?
3 वर्ष।
3 पुरा भयो, 4 पनि पुरा भयो, अब 5 लागिसक्यो भन्नुहोस् न।
5।
म 5 वर्ष भइसकेँ भन्नुहोस् त।
कति क्लासमा पढ्ने रे?
जेकेजी भन्नुहोस् न,
4 केजी।
ए अनि स्कुलमा के भन्नुहुन्छ सर टिचरहरूले?
भन्नुहोस् त।
चक्लेट खानु भन्नुहुन्छ
यो खानु भन्छ होला, जेरी चक्लेट खानु भन्छ, यस्तै खानुहुन्छ,
हो? अनि गेम खेल्न कस्तो मन लाग्छ?
यस्तै खान मन लाग्छ मलाई,
हस् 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 हस्।
अनि खेल्न नि, खेल्न
खेल्न पनि मन।
के खेल्नुहुन्छ?
ब्लक्स खेल्नुहुन्छ स्कुलमा।
ए हो। अनि तिम्रो बर्थडे थियो? कहिले हो बर्थडे?
हिजो अस्ति नगरेको, अब दसैँमा पनि हुन्छ है।
ए उसको जन्मदिन पनि थियो होइन?
हजुर, अस्ति 4 वर्ष पुरा भएको बर्थडे मनाएको।
ए यो भूकम्पकै दिन त आज होइन, हिजो कि अस्ति भन्नुभयो?
ए यो भूकम्प गएको बेला त बाबु 4 महिनाको
तपाईँले
भइसक्यो।
भइसकेको थियो, अनि त्यही भएर अब जन्मेको टाइमको पो जन्मदिन मनाउने हो नि त।
हजुर हजुर।
त्यो बेला
ए
मम्मी
मनायो, अस्ति 4 महिना अगाडि मनायो।
ए भूकम्प गएको दिन 4 महिना भन्नुभएको थियो होइन उहाँ?
भूकम्प गएको टाइममा बाबु 4 महिना भइरहेको थियो।
मम्मी
तपाईँहरू बसेको घर त्यति बेला कहाँ तपाईँहरू?
मूल ढोकामा हो, चुप अहिले दिनुहुन्छ।
मम्मी मम्मी
ए अनि अहिले चाहिँ यहाँ बस्नुहुन्छ त्यो घर छोडेर होइन?
हजुर, त्यो घर छोडेर भन्नाले पनि बस्न त आफ्नै ठाउँ आफ्नै घरमा बस्न पाए हुन्थ्यो कि, अब छैन, त्यो घर बनाउनै सकेका छैन, त्यो घर बनाउन पनि मिल्ने अवस्थामा छैन, सडकमा परेको छ, मापदण्डमा परेको छ। त्यही भएर अब अन्त बनाउने जग्गा जमिन केही छैन, त्यही भएर अहिले हामी डेरा लिएर डेरा।
त्यति सानै 4 महिनाको छोरा त्यसरी होइन पुरिएको अवस्था थियो होइन? कस्तो थियो त्यो दिन सम्झिँदाखेरि?
त्यो दिन सम्झिँदा त अब 4 महिनाको बच्चा पुर्याएको छ, घर भट्केर घर ढलेर बाँच्ने हो कि मर्ने हो ठेगान छैन, बाँचिदिए हुन्थ्यो जस्तो मनमा त छ। तै दैवले हात थापेर दैवकै कारणले।
तपाईँहरू त्यही घरमै हुनुहुन्छ सबैजना होइन?
म त बाहिर थिएँ, म र उहाँको बाबा चाहिँ बाहिर थियो, छोराछोरी भित्र थियो, छोराछोरी भित्र भएको दुईजना मात्र पुर्यो।
छोरी चाहिँ निस्किनु भाग्नु सक्नु भएको छ?
छोरी पनि निस्किन खोजेको, तर बाबुलाई बोकी बोकी आउँदा निस्किनै भ्याएन।
यो
ए अनि
अनि छोराछोरी दुवै पुर्यो, छोरी त 2 घन्टापछि निकालियो।
उहाँ त अलिक ठुलो पनि हुनुहुन्छ नि, कति वर्षको?
त्यो बेला 9 वर्ष थियो, 9 वर्ष लागे मात्र थियो, 8 पुरा भएर अनि भाग्न त खोज्या हो, भाग्न भ्याएन।
हजुर है।
हजुर,
अनि सानो नानी भाइ जुन 4 महिना हुँदाखेरि त कति 24 घन्टा कति घन्टै रहनु भयो त होइन?
यो कति हो त?
22 घन्टापछि चाहिँ निकाल्न सफल भयो।
त्यही त देश विदेशमा सबै ठाउँमा चर्चा भएको थियो
सिद्धियो त्यति
विश्वभरि प्रख्यात त भयो।
होइन?
मात्र।
हजुर।
कसरी कति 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 मान्छे आएर चाहिँ निकाल्ने प्रयास गर्नुभएको थियो? तपाईँहरूलाई कस्तो गाह्रो भयो होला होइन?
ए कति मान्छे भन्नाले पनि धेरै। सुरुमा त अब सबैसँग गुहार मागेको, गुहार माग्दा माग्दै टोल छिमेकीले त्यो हेल्प मद्दत गरिरहनु भएको थियो। पछि भेटिएकै थिएन, अनि नेपाली आर्मीहरूले पनि खोजी खोजी नेपाली आर्मीले झिक्नुभयो।
ए 24 घन्टा 22 घन्टापछि
22 घन्टापछि, अब 22 घन्टा भन्नाले 12 बजे पुर्या बच्चा भोलि बिहान, शनिबारको बच्चा आइतबार बिहान 10 बजे चाहिँ निकालियो।
10 बजे निकाले है। निकाल्दाखेरि कस्तो के होला भन्ने एकदम डर लागिरहेको थियो सबैलाई नि त देश विदेशमा
मनमा त धुकधुक नि, बाँच्ला नमर्ला, रोको आवाज छ भन्ने बित्तिकै चाहिँ छिटो निकाल्न पाए हुन्थ्यो, छिटो निकाल्यो भने, छिटो निकाल्न भ्यायो भने त बाँचिन्छ जस्तो मनमा भएर अनि अब मनमा त भयो बच्चा कहाँ छ कहाँ छ भेटेकै छैन, रोको आवाज चाहिँ भइरहेको थियो।
छोरो
भइरहेको थियो, सुन्नुभएको थियो होइन?
हजुर मैले त सुनेन, खोज्दै गर्नेहरूले सुन्नुभएको थियो।
त्यत्रो अनि त्यसपछि हस्पिटल लानुभयो।
हस्पिटल लग्यो अनि त्यही माटोहरू निकालिदिएर सरसफाइ गरिदियो, रोयो, ठिकै छ, केही भएको थिएन।
त्यो बेलादेखि नै त्यो उपचार सुरु भइसकेपछि चाहिँ अब राम्रै हुने खालको आइरहेको उपचारमा होइन?
सबै चेकहरू गरेको थियो, अलिकति तिघ्रामा घाउ थियो, त्यो घाउ चाहिँ अब हड्डीमै छोएको हो कि भनेर त्यही तत्कालीन त्यही बेलै भिडियो एक्सरेहरू गरेको थियो, सबै ठिक छ, त्यही मासु छाला मात्र गएको हो भन्नुभयो।
ए अनि जस्तै सोच्दै नसोचेको जस्तो घटना भयो होइन यो त?
सोच्दै नसोचेको घटना, अब
त्यति धेरै लामो समयसम्म
लाइफमा फर्स्ट टाइम हो त्यस्तो घटना, फेरि फेरि नघटोस्। अब मेरो लाइफमा त घट्दैन होला सायद।
त्यही त, तपाईँको छोरा त पुनर्जन्म जस्तै।
अब छोराछोरी त बाँकी छ धेरै टाइम, अब लाइफ त बाँकी छ नि उहाँहरूको जीवनमा पनि यस्तो घटना कहिले नहोस्, नघटोस्।
त्यही त, एकदम त्यो भूकम्प आयो त सबैलाई दुखी बनायो, सबैलाई हताश बनायो, तर तपाईँको परिवारमा चाहिँ अब छोरो प्रायः तपाईँकोमा मात्रै त्यस्तो भयो, करिब त्यति सानो उमेरको बच्चा त्यति लामो समयसम्म भित्रको भित्रै होइन?
जस भित्र भएर पनि अब जे होस् सकुशल उद्धार पनि भयो, राम्रो पनि भइदियो, जिउँदो पनि भयो। कतिको त मर्या पनि छ, कतिको त अहिले अब अपाङ्ग भएर बसिरहनु परेको छ। त्यसै भएर त्यो अपाङ्ग मान्छेहरू देख्दा पनि अझ पनि मलाई मनमा कस्तो दुःख लाग्छ कि कस्तो फिल।
त्यही बेला सम्झिनुहुन्छ।
त्यो मान्छेहरू देख्दाखेरि ह्यात्तेरी कस्तो त्यो दिनले गर्दा मान्छेलाई कस्तो भएर बसिरहनु परेको छ जस्तो मनमा लाग्छ। किनभने अब राम्रै जिउँदै राम्रै जिउमा त्यस्तो दागी भएर बस्नुपर्छ पर्यो नि त मान्छेलाई, त्यो विनाशकारी भूकम्पले गर्दा। अनि त्यही भएर त्यस्तो घटनाहरू अब कुनै पनि टाइममा कुनै पनि बेला फेरि फेरि नहोस् भन्छु म।
त्यही त, अब अहिले सम्झिँदा त अघि हामीले स्कुलबाट आएको ड्रेस लाएर होइन, त्यो सम्झिँदा अनि यो प्रायः सधैँ वैशाखबाट आइरहेको छ फेरि वर्षैपछि, तपाईँलाई त त्यस्तो खड्किरहन्छ होला नि त, ओहो मेरो बच्चा होइन त्यो अवस्था अहिलेको अवस्था।
हजुर। त्यस्तो मनमा खुल्दुली गरेर हुँदैन नि। खुल्दुली त अब जुन क्षण जुन दुःखको टाइम छ त्यो बेला मात्र खुल्दुली हुन्छ, अरू बेला त अब त्यति खासै मतलब लाग्दैन। अनि आफूलाई समस्याहरू परेको बेलामा मात्र यस्तोले गर्दा यस्तो लाइफमा यस्तो दुःख भइरहेछ जस्तो मनमा मात्र हुन्छ।
त्यही त, एकदमै सग्लो नै हुनुहुन्छ नि बच्चा त अहिले त्यो छोरा होइन, केही काहीँ समस्या पनि छैन,
अहिले त बाबुलाई अब भन्नु पर्यो जे होस् भगवान्ले नै भनौँ या बाबुको लक नै भाग्य नै भनौँ, अहिलेसम्म केही समस्या दुःख कष्ट छैन।
काहीँ भित्र बाहिर
अहिले बाबुले अब पढ्न पनि सहयोगले पढ्न पनि पाइरहेको छ।
सहयोग छ? कहाँ कहाँबाट आएको छ सहयोग?
हजुर, सहयोग भन्नाले एभरेस्ट स्कुलले पनि अहिले बाबुलाई निःशुल्क पढाइदिनु भएको छ। नेपाली आर्मीले पनि उहाँलाई वार्षिक शुल्क 50,000 अहिले 5सम्म दिनुहुन्छ, पछि वीरेन्द्र सैनिकमै पढ्ने अवसर पाइरहेछ।
ए ल, सहयोग जस पाउनु भएको छ सरकारले गर्ने, त्यो मिडियामा त्यति धेरै भइसकेपछि अरू धेरै सरकार पक्षका व्यक्तिहरू नेताहरू त्यस्तोले सहयोग गर्छु भन्ने आउनु पनि भयो कि कस्ता कस्ता व्यक्तिले तपाईँलाई के के भन्नुभयो होला?
हजुर, अब सरकारबाट त राहत पाएको छैन हामीले, हामीलाई सहयोग चाहिँ व्यक्तिबाट पाएको छ। देश भन्नाले देशका व्यक्तिले विदेशी सहयोग अलिअलि हल्का धेरै थोर भइरहेछ, भएको थियो तत्कालीन भूकम्प गएको टाइममा। अहिले पनि कोही कोही बेला यस्तै मिडियाको तर्फबाट मिडियाको मार्फतबाट कतिले मान्छेले अब सुन्छ देख्छ अनि दया हुन्छ नि। त्यो बेला पनि बेला बेला भन्नाले कहिलेकाहीँ आएको छ।
त्यस्तो सहयोग पुरा बेला बेला आइरहेको छ। जस्तै त्यो घर त भत्किएर सबै ध्वस्त भयो होइन, कति वर्ष बस्नु भएको थियो त्यो घरमा?
हजुर, ध्वस्त भयो त्यो घरमा। ससुराजी बच्चैदेखि उहाँ त्यहीँ जन्मेर हजुरआमा होइन, जस 2-3 पुस्ता बितिसक्यो होला।
त्यो घर है, त्यो घरको अब अहिले नाम निशान केही छैन।
हजुर, अहिले केही छैन, पूर्जा छैन, दर्ता गरे रहेनछ। अहिले त्यसैमाथि फेरि नाम मापदण्डमा परेर सडकमा परेर सडक फराकिलो बनाउँदा सब जाने भएछ।
ए
अनि हामी त अब सुकुम्बासी नै भयो, अब बनाउन सकेका छैनौँ, बनाउन सक्ने अवस्था पनि छैन।
अहिले तपाईँ भाडामा पैसा तिरेर रेन्ट तिरेर बस्नु भएको छ?
ऋण भन्नाले पनि कोठा भाडा तिरेर बसिरहेको छु।
त्यही त भाडा तिरेर।
हजुर,
ए अनि त्यो जुन पहिला भएको पुर्खादेखिको घर चाहिँ अब नबन्ने नै भयो त्यहाँ, के छ हजुरको योजना?
सायद अब बन्दैन होला त्यहाँ सायद। अब त्यसको साटो हामीले मेहनत गरेर परिश्रम कमाएर किन्न, अन्त किन्ने मात्र, किन्न सक्ने अवस्था छैन, किन्न पनि सकिरहेको छैनौँ। अब त्यसको लागि त्यत्रो विनाशकारी भूकम्पमा त्यत्रो क्षति भएको कारणले गर्दा यस्तो अवस्थामा हो नि सरकारले हेर्नुपर्ने। कतिले अब सहयोग सरकारबाट पनि नभएको त होइन, भएकै होला सायद। कति ठाउँमा अब जे होस् चाहिने ठाउँमा यो उपयुक्त भएन। हामीले त झन् केही पाएकै छैन, बाबुको नाममा त सरकारले एक रुपियाँ पनि दिएको छैन, छैन।
छैन है कोही भेट्न? त्यत्रो देश विदेशमा चल्का भयो बच्चाको बारेमा, सबैतिर पुग्यो, सबैका कानमा त पुगेको छ नि त।
अब हजुर
आज त सम्झिनु पनि हुन्छ होला।
पुग्यो, विश्वभरि नै चर्चित भयो, विश्वले चिन्यो, तर सरकारले चिनेन भने जस्तो।
अहिलेसम्मको वैशाख 12 आउने बित्तिकै ऊ बच्चाको बारेमा तपाईँसँग यसरी मिडियाहरू सबैले ध्यान त त्यो पहिलाको फोटोहरू देखिराखेका हुनुहुन्छ नि त
हजुर, विश्वभरि नै छ, अहिले त गुगलमै भइसकेको छ। त्यस्तो हेर्दा त ए यो बच्चा भनेर त झस्किहाल्छ नि, अहिले त कस्तो भयो भनेर कतिले हेर्छ पनि, हेर्न पनि खोज्या हुन्छ। अब त्यस्तो बच्चालाई अहिले पढ्न त धन्न पाइरहेछ, तर बस्ने बास चाहिँ छैन। जुन बास एउटा बनाइदिए राम्रो हुन्थ्यो सरकारले, किनभने मर्दा मान्छेले लानु पाउने केही छैन। अब हामीले मेहनत गरेर पनि भइरहेको छैन, पुगिरहेको छैन। जति नै मेहनत गर्दा पनि अहिले त सबै महँगीको कारणले गर्दा खानै मुस्किल छ। त्यही भएर बास बनाउन त साह्रै मुस्किल र गाह्रोको कुरा हो। त्यही भएर सरकारले त्यस्तो त्यस्तो मान्छे त्यस्तो त्यस्तो बेला हेरिदिनु भए राम्रो लाग्थ्यो।
है। जस घर बनाउनेदेखि अझ बच्चाहरू अब हुर्किँदै गर्ने अवस्थामा होइन गरिदिए हुन्थ्यो भन्ने तपाईँहरूको चाहना।
चाहना छ, किनभने अब बच्चाहरूले पढ्दै बास बनाउने कहिले कहिले अहिले सधैँ अब डेरामा एउटा कोठामा जीविका चलाउन त गाह्रो हुन्छ। बच्चाहरू बढ्दै गइरहेछ।
जस्तै भूकम्पबाट भत्किएका घरको लागि त राहत पनि दिइरहेको छ नि त सरकारले, तपाईँहरूले
थाहा भयो। त्यो पुनर्निर्माण कार्यक्रम पूर्ण छ, जुन कार्यक्रमको अफिसको मान्छे पनि एकचोटि कहाँबाट उहाँहरूले सुन्नुभयो होला, भेट्न आउनुभयो। तर जति पनि मान्छे आउनुहुन्छ सान्त्वना दिनुहुन्छ अनि
जस्तै घर फेरि बनाउनलाई 3 लाख रुपियाँ दिने भन्ने कुराहरू पूर्ण क्षति घरहरूलाई
छ, तर हामीलाई छैन कि
1 रुपियाँ पनि पाउनु भएको छैन। के भन्नुहुन्छ त यो बारेमा?
मतलबै।
कसै कसैले त पाइराख्नु पनि भएको छ त्यहाँ।
त्यही हो, त्यही त मलाई रिस उठ्छ नि। अब मान्छेले बुझ्नुपर्छ नि, 4-5वटा घर हुनेले चाहिँ पूर्जा छ भन्दैमा राहत पाउने, हामीले चाहिँ पूर्जा छैन भन्नेमा यस्तो छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि हामीलाई वास्तै नगर्ने, त्यस्तो त नहोस् भन्छु कि।
हजुरको श्रीमान चाहिँ के गर्नुहुन्छ
गाडी चलाउनुहुन्छ
पहिलेदेखि नै
पहिलादेखि भन्नाले पहिला त खलासी काम गर्नुहुन्थ्यो, त्यहाँपछि ड्राइभिङ सिकेर गाडी चलाउनुहुन्छ।
यहीँ काठमाडौँभित्रै?
हजुर
ए भनेपछि तपाईँको अहिले छोरा एकजना, छोरी एकजना,
हजुर, छोराछोरी श्रीमान म एउटै कोठामा बसिरहेको छु।
श्रीमान
छोरी पनि अब ठुलो भइसकेको छ, अब एउटै कोठामा अप्ठ्यारो त हुन्छ, तैपनि बसिरहेको छु।
आफ्नै समस्याले गर्दा
समस्या बाध्यता मजबुरीले गर्दाखेरि
जस गाह्रै भइरहेछ, जस्तै अब विभिन्न कुराहरू।
गाह्रो भन्नाले पनि गाह्रो पनि हो, अप्ठ्यारो पनि हुन्छ होइन। एकदम कठिन गरी एउटै कोठामा कुचुक्क भएर बस्नु परेको छ। बच्चाहरू पढ्नुपर्छ, लेख्नुपर्छ, त्यहीँ बसेर खानुपर्छ, धेरै गाह्रो छ। गाह्रो त गाह्रो छ भन्दैमा गाह्रोको टाइममा मर्ने, सजिलोको टाइममा बाँच्ने त्यो त हुँदैन। दैवको लीला यस्तै छ, जसोतसो अब बाँचिरहेको छु, जसोतसो जीविका चलाइरहेको छु।
अब छोराछोरीलाई भविष्यमा के बनाउने हुन्छ नि चाहना, यस्तो जे हुनु भइ त हाल्यो, जे हुनु राम्रै भयो, के छ त?
हजुर, अब चाहना त हुन्छ, चाहना मात्र भएर हुँदैन। मान्छेले मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। कति कुराहरू चाहँदा चाहँदै पनि परिश्रम मेहनतले पनि नभएर कति त्यसै चाहनालाई मार्नुपर्ने हुन्छ। त्यस्तै भइरहेछ अहिले हाम्रो लाइफमा पनि। अब चाहना चाहिँ छ नि, एउटा हाम्रो पनि दुई कोठाको बास होस्, जुन एउटा कोठामा किचन होस्, एउटा कोठामा रुम होस्, जुन रुममा किचनमा एकदम शान्ति आनन्दले बस्न पाओस्, त्यस्तो हुन्छ। छ पनि, अब भएर मात्र भएन। जुन अब आशलाई मार्न नपर्ने गरी सरकारले मलाई पनि भनौँ न, अब हामी पनि उमेर गइसक्यो, काम गर्न गाह्रो हुन्छ, अब सकेको गरेको कामले पुग्दैन। बाबुलाई एउटा जे होस् धेरै अब पछिसम्म लाइफमा कहिले नबिर्सिने सहयोग गरिदिनुहोस् भन्न चाहन्छु सरकारलाई।
त्यही त, बाबु पनि बाटो नै देखियो, पढ्न, स्कुल जान, खेल्न, रमाउन होइन,
बाबु त हेल्दी छ एकदम, अब चकचके पनि छ होइन, हेल्दी।
खुसी हुनुहुन्छ नि यो विषयमा त।
छोराछोरीसँग त खुसी नै छु।
त्यही त, छोराको त्यो पहिलाको अवस्था अब अहिलेको यस्तो राम्रो विकास होइन, त्यो शक्ति पूर्ण रूपमा स्वस्थ।
खुसी नै छु। धन नभए पनि जनसँग त म खुसी नै छु। जन छ त धन चाहिन्छ नि, जन छ अहिले धन छैन, त्यही कुरामा मात्र दुःख लाग्छ। छोराछोरीले पनि राम्रोसँग पढिने,
छोराले भविष्यमा के बन्ने भन्छन् बेला बेला?
आर्मी बन्छु भन्नुहुन्छ, अनि आर्मी बनेपछि के पाउँछ भन्नुपर्छ, बन्दुक पाउँछ नि, ठुलो बन्दुक भन्छ।
ए ए ठिक छ। अब अन्तिममा के छ त भन्नुपर्ने हजुरले? अब तपाईँलाई त धेरैले चिन्नुहुन्छ यही छोराको त्यो भूकम्पको दिनको कारणले गर्दा होइन, देश विदेशमा, अब के छ त अन्तिममा भन्नुपर्ने?
हजुर, अन्तिममा म के भन्छु, त्यही हो, मान्छेले दुःख छ भनेर दुःखमा मात्र सोचेर हुँदैन। अब बितेका नराम्रो घटना बिर्सिने, आउने दिनहरूलाई सकोस् राम्रो गर्ने, आउने दिनहरू राम्रो गर्नुपर्छ। जसरी पनि अघि राम्रो गर्दै समस्याहरू पन्छ्याउँदै अघि बढ्नुपर्छ मान्छेले। आत्तिएर मात्र हुँदैन, सबै कुरा समय आएपछि ठिक हुन्छ जस्तो लाग्छ। त्यही हो, यसरी मिडियाका मान्छे आउनुहुन्छ, उहाँहरूले गर्दा पनि हामी यसरी बोल्न पाएर होइन, धेरै कुराहरू हाम्रो सेयर हुन्छ नि। त्यही भएर म सबै यसरी आउने मिडियाका मान्छेहरूलाई धन्यवाद भन्न चाहन्छु।
जस्तै भूकम्प सधैँ अब आएको 12 गते बुझ्नु, हिजो पनि अलिअलि आयो भनेर मान्छे तर्सिनु भएको थियो।
आयो, मैले त चाल पाएन, छोरीले चाल पायो, माथि घरपिटीहरूले चाल पाउनु भएको रहेछ, मैले त चाल पाइनँ।
कहिलेकाहीँ तपाईँ जस्तो झस्किने ओर्ने, छोरो सम्झिने, त्यस्तो छोराछोरी सम्झिने
त्यस्तो छैन, किनभने अब दुःखमा झस्केर रोएर हुँदैन नि होइन, जुन समस्यालाई समाधान गर्नेतिर चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ मलाई। डर चाहिँ लाग्दैन, डर लागे पनि आत्तिएर मात्र हुँदैन नि त होइन। आत्तिरहेर अब झन् मान्छे त एकदम जुन गर्नु आत्तिएपछि गर्नुपर्ने कामै बन्दैन नि त, आत्तिएर मात्र हुँदा। त्यो बेला मैले आत्तिएर रोएर कराएर बस्या भए, गुहार नमागेको भए बाबु बाँच्दैन थियो होला सायद। मैले नआत्तिकन गुहार मागेर सबैसँग सहयोग मागेर त बाबु बाँच्यो नि। अनि गुहार सहयोग पाएपछि छिटो छिटो निकाल्न सकिन्छ, छिटो निस्केपछि बाँचिन्छ नि। अब छिटो निकाल्न नसकेर 6 घन्टामा निकालेको मेरो दुईजना जेठाजुको छोरीहरू बितेको छ
है, त्यही बेला।
त्यही टाइममा।
ठिक छ, ल हस् त है त, धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि, अनि हेरिदिने दर्शकहरूलाई पनि, सुनिदिने दर्शकहरूलाई पनि।
हस् हस्।